कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। यहाँका कृषक हुनुहुन्छ टेकमान बलामी। उहाँले टनेलभित्र गर्नुभएको काउली खेती एकदमै उत्कृष्ट छ। उहाँले चाहिँ कार्तिक महिनामा लगाउनु भएको काउली यतिखेर यो अवस्थामा आएको छ, फाटफुट्ट फुल्न पनि थालेको अवस्था छ। र तपाईँ यो बोट देख्न सक्नुहुन्छ, एकदम स्वस्थ देख्न सक्नुहुन्छ। यहाँ मलको मात्रा एकदम मिलेको, चिस्यान पनि पुगेको र एकदम झरिलो छ, तपाईँ देख्न सक्नुहुन्छ। यति ठुलो बोट छ, झाङ ठुलो छ र डढ्ने सम्भावना पनि छैन। तपाईँलाई म नजिकै लगेर देखाउँछु। यसरी यो पात यति स्वस्थ, यति राम्रो छ कि यो चाहिँ अब डढिहाल्ने खालको भने देखिन्न र लगभग लगभग 1.5, 2, 3 केजीसम्म चाहिँ यसले उत्पादन दिन्छ भन्ने चाहिँ यो बोटले हामीलाई सङ्केत गर्छ। तपाईँलाई म देखाउँछु यो बोट, प्रत्येक बोट चाहिँ उस्तै खालको छ, समग्रमा एकदम उत्कृष्ट छ, किनभने बोटले नै जनाउँछ कि कत्रो साइजको फुल छ भनेर तपाईँ पनि अनुमान गर्न सक्नुहुन्छ। यो बोट हेर्दा तपाईँले सजिलै अनुमान गर्न सक्नुहुन्छ कि यसमा चाहिँ रासायनिक मल, प्राङ्गारिक मल र चिस्यान सबै चाहिँ मिलेको अवस्था छ। किनभने जब सबै मिल्छ, रासायनिक मल, गोबर मल र सिँचाइ, भिटामिन, जे जति बिरुवालाई चाहिने आवश्यक तत्त्व हो सबै पुगेपछि चाहिँ बोट यसरी हल्किन्छ भन्ने कुराको चाहिँ यो नमुना हो। तपाईँलाई म नजिकै लगेर देखाउँछु अर्को बोट पनि, जे जति छ एकदम स्वस्थ खालको छ। त्यही भएर हामीले खेती गर्नु ठुलो कुरा होइन, मेहनतका साथ गर्नु पर्यो। यसलाई के कति आवश्यक पर्छ, मल खाद, सिँचाइको अवस्था, रोग किरा के हो भन्ने कुरामा चाहिँ हामी निरन्तर ध्यान दिनुपर्छ। नत्र लहलहमा लागेर अरूले गर्यो या अरूले यति लियो, यति कमायो, यस्तो उत्पादन गर्यो भनेकै भरमा लहैलहैमा लागेर कृषक बन्न त सकिन्छ तर सफल बन्न सकिन्न। तपाईँलाई म नजिकै लगेर देखाउँछु अर्को, यो अब फुल्न थालेको अवस्था छ र यहाँ रोग किरा केही पनि छैन। दुःखको कुरा यतिखेर भाउ भने खासै छैन, बिस्तारै बढ्ने हो कि भन्ने चाहिँ अपेक्षामा छन् कृषकहरू। कतिपयले फाल्नै परेको समेत अवस्था छ। तपाईँलाई म अर्को बोट पनि देखाउँछु। यसमा चाहिँ लगभग फुल अब यो खानको लागि उपयुक्त भइसकेको छ। तपाईँलाई म देखाउँदैछु। यो चाहिँ सुरुवातीको क्षण भएर कम्तीमा 1.5 केजी, 1देखि 1.5 केजी हुनुपर्छ मेरो अनुमानमा। यसरी चाहिँ काउली फुल्न थालेको अवस्था छ। त्यही भएर हामीले खेती गर्दाखेरि सबै कुरामा निगरानी ध्यान पुर्याउनु पर्यो। भ्याएसम्म चाहिँ